हेर्नुहोस्, जिन्दगीमा पहिलोचोटि घिर्लिङ चढियो, त्यो पनि कञ्चनजङ्घा पदमार्गमा जाँदाखेरि यो मनसुनमा। पहिरोको त कुरै नगर्नुहोस्, पुरा भिडियो हेर्नुहोस् है। अनि घिर्लिङ चढ्ने भए कञ्चनजङ्घा आउनु पर्यो।
ओए कुदो है घिर्लिङ जिन्दगीमा। ओ my God, के यार यो
130 मिटरको घिर्लिङ हो।
130 मिटरको हो दाजु। अनि अहिले हामी कहाँदेखि कहाँ जाँदैछौँ भनिदिनु त?
हामी रानीपुलदेखि हामी पारी लेलेप।
लेलेप जाँदैछौँ है। त्यही त, अब यो चाहिँ मेरो जिन्दगीको पहिलो घिर्लिङ यात्रा हो। यता हाम्रो पासा छ, यता तल हाम्रो तमोर नदी छ,
तमोर खोला र सिम्बुवा खोलाको
दोभान हाम्रो उताबाट सिम्बुवा आइरहेछ, त्यहाँबाट यस्तो छ है पहाडी जनजीवन साथी हो। र यो चाहिँ हाल हामी अहिले कञ्चनजङ्घा ट्रेकको लागि मनसुन ट्रेक चाहिँ यस्तो छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने अब यो बाटो बन्न कति लाग्ला दाजु?
यो बाटो बन्नको लागि तपाईँको अझै लाग्छ सर, अब यो पुल बन्नु पर्यो।
लु अड्क्यो त अनि दाजु।
कार्तिक मङ्सिरसम्म लाग्छ। अड्किँदैन, अब सर्दै हामी जान्छौँ अब।
ओ पारीबाट चाहिँ हामीलाई यसरी स्पिड बढो। ल गाइज, अहिले चाहिँ हामी यहाँ रानी पुलको पुल बगाइसकेपछि रानी पुलदेखि सेकाथुम जोड्नलाई एउटा घिर्लिङमा पहिलोचोटि चढ्दैछु म। अब घिर्लिङ चढ्नलाई चाहिँ घिर्लिङको कथा कर्णालीको मात्र रहेन, यो चाहिँ उच्च हिमाली भेगमा पहाडी भेगमा पहिरो जानेमा सबैको कथा रह्यो होइन। यो पनि गर्दै झर्दैछु। दाजुहरूले चाहिँ हामीलाई हजुर आम्बै हो ए हो आम्बै लु लु दाजुहरूलाई धन्यवाद है। हट्टेरिका लु घिर्लिङ जिन्दगीमा घिर्लिङ पनि चढ्यो। अब यो छोरोले गर्न के बाँकी रह्यो र? हट्टेरिका लु हामी पारीदेखि त्यहाँ पारीदेखि हामी आएको चाहिँ यहाँ वारी हो है। अब फेरि तपाईँहरू त जाने?
उता जानु पर्यो भने।
हेलो गाइज, कञ्चनजङ्घा आठेरिका आउँदाखेरि चाहिँ पहिरोले बाटो बिगारेर यो कहिलेको पुल हिँड्नु पर्यो है। यस्तो छ, त्यहाँ पुल बनेको छैन। My God, है है। अरू कुरा त्यस्तै हो कि अब यो पहिरो चाहिँ कहाँदेखि तर्नु लु यहाँ भनौँ त, देख्ने जान्ने रे धेरै पहिरो तरियो होला कि जिन्दगीमा। अब कहाँदेखि चाहिँ तर्नु यो सेकाथुम कसरी पुग्नु हामी? उयो भित्तो होला होइन देखिएको,